आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा एन्टरटेनमेन्टमा। फेरि पनि एउटा अर्को सामग्री सहित हामी उपस्थित भएका छौँ। हामीले आज नेपाली नाटक क्षेत्रलाई उचाइ दिनको लागि अहोरात्र खटेर नेपाली नाटकको सञ्जीवनीको रूपमा काम गरिरहेका सुनिल पोख्रेलको बारेमा सामग्री लिएर उपस्थित भएका छौँ। सुस्ताइसकेको अर्थात् मरिसकेको नेपाली नाटकलाई जीवन दिएर फेरि पनि एउटा उचाइमा पुर्याउनका लागि आफ्नो जीवन नै समर्पण गर्ने सुनिल पोख्रेलको बारेमा हामीले एउटा सामग्री बनाएका छौँ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिएर नेपाली नाटकलाई सञ्जीवनी दिने सुनिल पोख्रेललाई सम्मान गरिदिनु हुन समेत हामी विनम्र अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, नेपाली रङ्गमञ्चको क्षेत्रमा एउटा सम्मानित नाम हो सुनिल पोख्रेल। 30को मध्य दशकदेखि रङ्गमञ्च कर्ममा लागेका उनले हालसम्म कैयौं नाटकहरू निर्देशन एवं मञ्चन गरिसकेका छन्। कतिपय समीक्षकहरू उनलाई नाटकलाई पुनर्जीवन दिने वरिष्ठ रङ्गकर्मी समेत भन्ने गरेका छन्। तर उनी भने आफूले मात्र इमान्दारितापूर्वक कर्म गरेको, त्यसैले यदि कसैले आफ्नो महत्त्वपूर्ण योगदान देख्छन् भने त्यो आफ्नो लागि आशीर्वाद भएको बताउँछन्। विक्रम सम्वत 2020 सालमा खोटाङमा जन्मिएका पोख्रेलले 14 वर्षको किशोर अवस्थामै नाटक क्षेत्रमा पाइला राखेका थिए। 30को मध्य दशकदेखि सुनिल पोख्रेल अविच्छिन्न रूपमा रङ्गमञ्च कर्ममा लागिरहेका छन्। 2034 सालमा विराटनगरमा मञ्चित एक नाटकमा पर्दा पछाडि उद्घोषकको रूपमा नाटकमा प्रवेश गरेका उनले अग्निको कथा, घनचक्कर, पुतलीको घर जस्ता प्रख्यात र सर्वाधिक मञ्चित नाटकको निर्देशन एवं अभिनय गरेर एउटा छुट्टै इतिहास निर्माण गरिसकेका छन्। यो 4 दशक लामो रङ्गमञ्चको यात्रा आफैलाई एक जीवनको यात्रा जस्तो लाग्छ। उनी नाटकलाई यति गम्भीरतापूर्वक लिन्छन् कि यदि कसैले कसैलाई हे नाटक नगर है वा धेरै नाटक नगर भन्ने जस्ता कुरा गरेको सुने भने पनि उनको चित्त दुख्छ, किनकि उनलाई नाटक जीवन जस्तै लाग्छ। उनी भन्छन्, जीवनमा केही गल्ती गरियो भने त्यसलाई सम्पादन गर्न सकिँदैन, बस पुनः गल्ती नदोहोर्याउनु बाहेक। नाटकमा पनि त्यही हो, मञ्चन गर्दा गल्ती भए सच्याउन मिल्दैन, बस सुधार्नु बाहेक। त्यसैले नाटक र जीवन उस्ता उस्तै हुन्। विराटनगरमा बद्री अधिकारी, मुकुन्द श्रेष्ठ लगायतका सहकर्मीसँग रङ्गमञ्चमा जमेका उनी अवसरको खोजीमा काठमाडौँ हानिए। काठमाडौँमा उनले सङ्घर्षपूर्ण जीवन बिताए। कैयौँ दिन एक छाक मात्रै खाए, कहिले नखाई पनि सुते। तरै पनि उनको नाटकप्रतिको प्यास कम भएन, बरु झन बढेर गयो। विक्रम सम्वत 2038 सालमा उनीहरूले नाटकको विकास र प्रवर्धनकै लागि भनेर आरोहण गुरुकुलको स्थापना गरेर काम गरे। त्यसबेला नाटकप्रति मान्छेहरूको चासो उल्लेखनीय थियो। नाटक मञ्चन हुनु हप्तौं अघिदेखि टिकट बिक्री हुन्थ्यो। आरोहण गुरुकुल छोटो समयमै स्थापित भयो। यो उत्साहजनक वातावरण हुँदाहुँदै पनि उनलाई लाग्यो कि अझै रङ्गमञ्चको क्षेत्रमा धेरै सिक्नु छ। त्यसैले उनी 2041 सालमा नाटक विषयमा अध्ययन गर्नकै लागि दिल्ली गए। उनले भारतको नेसनल ड्रामा सेन्टरमा 3 वर्ष अध्ययन गरे। उनले भारतमा पढ्दा ताका उत्कृष्ट विद्यार्थीको अवार्ड समेत प्राप्त गरेका थिए। उनीसँगै अध्ययन गरेका भारतीय विद्यार्थीहरू आज बलिउडका ख्याति प्राप्त कलाकारको रूपमा स्थापित छन्। भारतको बसाइको क्रममा उनलाई पनि विभिन्न अवसरहरू प्राप्त भएका थिए। तर उनी नेपाली माटोमै नेपाली रङ्गमञ्चमा केही गर्ने उद्देश्य बोकेर नेपाल फर्किए। पुनः रङ्गमञ्च कर्ममै लागे। आरोहण गुरुकुलको छत्र छायामा रहेर निर्देशन मञ्चन गरिरहेका सुनिल पोख्रेलले नाटकमा थुप्रै चुनौतीहरू देखे। त्यसमध्ये पनि नेपालमा चलचित्रहरूको विकास, टेलिभिजनहरूको स्थापना र लोकप्रियता जस्ता कुराहरूले रङ्गमञ्चका दर्शकहरू सबै चलचित्रतिर तानिए। एक प्रकारले रङ्गमञ्च मृत प्राय भए। उनी स्मरण गर्छन्, त्यति बेला चलचित्रको प्रभाव रङ्गमञ्चमा राम्ररी देखियो। उनी भन्छन्, यतिसम्म कि अभिनय गर्ने रङ्गमञ्चका कलाकारहरू पनि चलचित्रमै जस्तो हाउभाउ र क्रियाकलापहरू गर्न थाले, जुन रङ्गमञ्चमा अप्रासङ्गिक देखिन्थ्यो वा हुन्थ्यो। अब पुनः कसरी रङ्गमञ्चलाई रङ्गमञ्च नै जस्तो बनाउने त? चलचित्रकै जस्तो दृश्य सम्पादन र कन्टेन्ट भयो भने त मान्छेहरू किन नाटक हेर्थे र चलचित्र नै हेर्छन् नि। नभन्दै चलचित्रले रङ्गमञ्चको दर्शकहरू सबै ताने। नाटकप्रति मान्छेहरूको आकर्षण घट्दै गयो। यही बेला हो रङ्गकर्मीहरूले चलचित्र क्षेत्रलाई दुश्मन देखेको र चलचित्रकर्मीहरूले नाटकलाई पनि दुश्मन देखेको र यही बेला हो सुनिल पोख्रेललाई यो रङ्गमञ्चमा लागेर नहुने रहेछ भन्ने निराशावादी भावना जागृत भएको। पुनः नाटकमा दर्शकहरू तान्न समय लाग्यो। कति परिश्रम गर्दा पनि पुनः रङ्गमञ्चप्रति दर्शकहरूको आकर्षण बढाउन सकिएको थिएन। घरिघरि त लाग्ने गर्थ्यो उनलाई कि घर फर्केर खेतीपाती नै गरौँ, तरै पनि उनले हार खाएनन्। अझै केही वर्ष रङ्गमञ्चमा नवीन प्रयोग गरेर रङ्गकर्मलाई निरन्तरता दिने प्रतिबद्धताको साथ लागे। उनले विक्रम सम्वत 2053 सालमा गुरुकुल नाट्य संस्थाको स्थापना गरे। रात दिन नभनी रङ्गकर्ममा जुटे। नभन्दै 2 वर्षको छोटो अवधिमै गुरुकुल स्थापित मात्रै भएन, पुनः रङ्गमञ्चलाई जीवन दिन सफल पनि भए। यो कार्यमा उनलाई विभिन्न व्यक्तिहरूले साथ सहयोग गरे भने श्रीमती तथा कलाकार निशा शर्माको भूमिका निकै महत्त्वपूर्ण रह्यो। सुनिल पोख्रेल रङ्गमञ्च कर्मसँगै नयाँ पुस्तालाई उत्पादन गर्नका लागि नियमित कक्षा पनि लिन थाले। अहिले सुनिलका विद्यार्थीहरूले रङ्गमञ्चलाई नेतृत्व गरिरहेका छन् भने नेपाली चलचित्र क्षेत्रमा मात्रै नभई हलिउडमा समेत उनका विद्यार्थीहरू स्थापित भएका छन्। गुरुकुलको योगदानलाई नेपाली रङ्ग समीक्षकहरूले एउटा टर्निङ पोइन्टको रूपमा लिने गरेका छन्। तर यति उत्साहप्रद रूपमा अघि बढिरहेको संस्था भने लगभग 60को दशकबाट प्राय स्थगित छ। स्थगित हुनुको सोझो कारण भाडामा रहेको थिएटर भवन पूर्णतः मालिकले व्यापारिक प्रयोजनको लागि सदुपयोग गर्ने उद्देश्य लिएपछि गुरुकुल थिएटर बन्द भयो। तर बाह्य कारण यो रहे पनि आन्तरिक कारण आफूमा व्यवस्थापकीय दक्षताको अभावले यसो भएको बताउन संकोच मान्दैनन् उनी। त्यसो त उता सुनिल पोख्रेलको काठमाडौँमा शानदार महल बन्नु र यता गुरुकुल बन्द हुनुलाई धेरैले अर्कै अर्थले पनि हेर्ने गरेका छन्। तर उनी यसको उत्तर दिन्छन्, मैले यो रङ्गमञ्चबाट प्राप्त पैसा र ऋणबाट घर बनाएको हो, तर अनियमितता गरेर बनाएको होइन। उनी यसो भनेर चोखिन मात्रै चाहँदैनन्। गुरुकुल बन्द हुनुमा आफ्नो पनि दोष रहेको उनी आफै स्वीकार्छन्। गुरुकुल बन्द भएपछि उनी डिप्रेसनमा गए। रङ्ग क्रियाकलाप गरिरहने सृजनशील मान्छे चुपचाप बसिरहन बाध्य हुँदाको प्रतिफल हो यो। उनले धेरै हलहरू खोजे, भेटाएनन्। सरकारी निकायहरू धाए, तर मागको सम्बोधन भएन। अन्ततः उनी मानसिक रूपमा अत्यन्तै तनावमय भए। आफ्ना तनावहरूबाट मुक्ति पाउन उनी पिउन थाले। यसरी एक कहलिएका रङ्गकर्मी रक्स्याहाका रूपमा कलङ्कित बन्न थाले। उनी भन्छन्, मलाई जति तनाव हुन्थ्यो म उति बोतल रित्याउँथे, तर अहिले आएर लाग्छ तनाव कम गर्ने त्यो तरिका गलत रहेछ। पिउने कारणले गर्दा नै आफूले धेरै निकट मित्रहरू गुमाएको पीडा छ उनीसँग। सायद नेपाली नाट्य क्षेत्रमा गुरुकुलको योगदानको महत्त्व बुझेर नै हुन सक्छ सरकारले काठमाडौँ उपत्यकामा 5 रोपनी जग्गा 25 वर्षको लागि भाडामा उपलब्ध गराएको छ। अब त्यस जग्गामा थिएटर बनाउने कार्य प्रक्रियामै रहेको छ। सुनिल पोख्रेलको सपना रहेको छ उक्त जग्गामा भवन निर्माण गरी एकै ठाउँमा पेन्टिङ प्रदर्शन, कवि गोष्ठी, बौद्धिक बहस र नाट्य मञ्चन गर्ने स्कुल स्थापना गर्नु। उनी यही महान सपना पूरा गर्न पनि दत्तचित्त भएर लागिरहेका छन्। तर यसो भनिरहँदा बडो अफसोसका साथ भन्नुपर्ने हुन्छ कि अझै पनि सुनिलको सपनाको स्कुल निर्माण गर्ने प्रक्रिया अघि बढ्न सकेको छैन। आशा गरौँ कि निकट भविष्यमै यो निर्माण हुनेछ। विश्वका महान नाटककार सेक्सपियरले भनेका छन्, संसार एउटा रङ्गमञ्च हो र हामीहरू त्यसका पात्र हौँ। सुनिललाई पनि लाग्छ कि यो संसार एउटा रङ्गमञ्च नै हो र हामी पनि रङ्गमञ्चका पात्र नै हौँ। उनलाई घरिघरि लाग्छ म रङ्गमञ्चमा छु कि व्यवहारिक जीवनमा छु। श्रीमतीको आवाज सुनेर झस्किने गर्छन् उनी। त्यसो त उनी नाटक र जीवन बीचमा एउटा पातलो धर्सो मात्रै फरक छ भन्छन्। त्यो धर्सो घरि जीवनमा घरि नाटकमा क्रस भइराख्ने उनको अनुभव छ। आफ्ना कतिपय अनुभूतिहरू नाटकमा व्यक्त हुने र कतिपय नाटकका घटनाहरू जीवनमा फर्किएर आउने बताउँछन्। यस्तै अनुभूतिले गर्दा अग्निको कथा, पुतलीको घर नाटक गरिरहँदा झन्नै श्रीमती निशा शर्मासँग डिभोर्स भएको तितो घटना पनि उनी स्मरण गर्छन्। तर उनीहरूले धेरै सोचे, त्यसपछि लागेछ कि नाटकभन्दा पर पनि जीवन छ। त्यसपछि उनीहरू पुनः दाम्पत्य जीवनलाई निरन्तरता दिन लागि परे।
सुनिल पोख्रेल नाटक लिएर विश्वका धेरै देशहरूमा पुगेका छन्। जहाँ पुगेका छन् दर्शक शुभेच्छुकहरूको अत्याधिक माया पाएका छन्। अब नाटक बाहेक आफूले केही नसोचेको उनी बताउँछन्। दक्षिण एसियामै नेपालमा नाटकको भविष्य सुन्दर र सुनिश्चित रहेको उनी बताउँछन्। नेपालको नाटकको माहौल देखेर विदेशी रङ्गकर्मीहरू समेत चकित भएको उनी सुनाउँछन्। आफ्नो 4 दशक लामो रङ्गकर्मको अनुभवमा उनलाई जगदीश घिमिरे लिखित उपन्यास सावित्रीमाथिको सोलो प्रस्तुति सबैभन्दा खराब लागेको उनको भनाइ छ। उनी भन्छन्, सावित्री उपन्यासलाई न्याय गर्न नसकेकोमा अझै पनि हीनताबोध हुन्छ। त्यसो त उनले केही चलचित्रमा पनि अभिनय गरेका छन्, तर उनको अनुभवमा नाटकमा जस्तो चलचित्रमा मज्जा नहुने उनी बताउँछन्। समाज रूपान्तरणमा नाटक साधक बन्न सक्छ भन्ने सुनिललाई वर्तमान पुस्तामा सरुभक्त अभि सुवेदीको लेखन अब्बल लाग्छ भने अघिल्लो पुस्तामा गोविन्द बहादुर गोठाले, विजय मल्ल लगायतका नाटकहरू उत्कृष्ट रहेको उनी बताउँछन्। पछिल्लो समय नाटक खेल्ने संस्थाहरू धेरै भएको तर त्यसको अनुरूपमा नाटक लेखन नभएकाले विभिन्न विधामा केन्द्रित पुस्तकहरूलाई नाटकमा रूपान्तरण गर्नु परेको बाध्यतामूलक परिस्थिति उनी सुनाउँछन्। नाट्य क्षेत्रमा प्रवेश गर्नेहरूको लागि उनको सुझाव छ, चर्चाको भोक र धेरै पैसा कमाउँछु भन्ने लालचा नलिई आउन सके नाटकबाट ढिलो चाँडो पहिचान बनाउन सकिने उनी बताउँछन्। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले नेपाली रङ्गकर्मलाई र नेपाली नाटकलाई सञ्जीवनी प्रदान गर्ने सुनिल पोख्रेलको जीवनीबारे प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई जस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया राखिदिनु हुन समेत हामी विनम्र अनुरोध गर्दछौँ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।